नमस्कार सम्पूर्ण फेसबुक मित्रहरूमा। यति बेला म छु गुल्मी ठुलो लुम्पेक दाङसिङा, दाङसिङ हो कि दाङसिङा हो, हाम्रो लौमाया निनीको घरमा छु म। यो चाहिँ उहाँको यो टनेल हो, टमाटरहरू उत्पादन भइरहेको छ यहाँ। 3वटा रहेछ टनेल। अगाडि हाम्रो बाजे जाँदै हुनुहुन्छ, भूपल कुँवर बाजे, उहाँले देखाउँदै हुनुहुन्छ मलाई टनेल। कतिवटा टनेल छ यहाँ बाजे? टनेल कतिवटा?
यो एउटा पयागोठको लौमाया नान्टीको यो निनीको यो दुईटा।
दुईटा हो। यो फेरि अरूको हो?
हो त।
ए, यो बाह्रै मासे हुन्छ कि कस्तो?
बाह्रै मास।
बाह्रै मासे हो। डल्ले खुर्सानी,
यो सकेपछि फेरि बेच्न।
डल्ले खुर्सानी एक कडाम खाएपछि तपाईँको कन्चटै च्यात्तिन्छ। एउटा त च्यात्तियो, अब यो खोल्टीमा हालेर जानु पर्यो। अहिले भातसँग एक कडाम लड्काइदिनु पर्ला। उता तल कसरी जान्छन्? यहाँबाट चाहिँ यस्तो लड्दै पड्दै लड्दै पड्दै आएका हामी देउसुरे। म त झन् समात्नै पर्यो।
यसलाई सिस्नो भन्छन्, सिस्नो।
ए सिस्नो यहीँ हो?
पोल्छ समात्ने हो नि।
हो, यस्तो काँडा छ त सिस्नो। यतातिर छुन्न म, काँडा समातेर यस्तरी झर्छु। यहाँदेखि लर्कियो भने फेरि सिधै।
होइन मन त अब टिप्दै खाँदै गर्ने।
ए सिस्नोको खाँदाखेरि पोल्दैन होइन घाँटीमा?
खाँदाखेरि त पोल्दैन पकाएपछि त। त्यो पकाएर मकै पिठो हालेर घोट्नुपर्छ।
खाँदाखेरि पोल्दैन। के भयो रे यो यस्तो मोरे चाहिँ?
अब यसको डेट सकिएको हो,
फेरि अब नयाँ लगाउनु पर्यो यसलाई होइन?
फेरि नयाँ
नयाँ लगायो भने राम्रै हुन्छ फेरि। कति वर्षसम्म हुन्छ? 1 वर्षसम्म, 3 वर्षसम्म कति?
नै उही 3-4 महिना फल्छ, त्यहाँबाट मर्छ, फेरि नयाँ लगाउने।
फेरि नयाँ लगाउने।
न यसलाई निकालेर यसमा फेरि केराउ लगाइदिने, फेरि केराउ यस्तै झानिएर फल्छ।
भन्नाले यो हुन त बाह्रै मासे हुन्छ होइन? बाह्रै मासे हुन्छ, त्यही
गराइ राख्ने नि बाह्रै मासे हुन्छ।
रोपेको रोपै रोपेको रोपै गर्नु पर्यो।
यो अब फलेर भ्याइन लाग्यो भन्ने बेलामा अर्को टनेलमा ऊ सारिदिने हो भने फेरि अर्को नयाँ फेरि।
ए हुन्छ। ए कहिले लगाएको अरे? 6 महिना भयो। ए यो फेरि कहाँ हो त लैजाने यो टिपेर क्या? घरै हो कि उता बजारतिर?
यो एउटा लुम्पे गाउँतिर पनि बिक्छ, रिन्डी बोटो उतै बुटोलतिर पठाउने हो।
ए गाडीमा हालेर पठाइदिएपछि हुन्छ।
गाडी
ठेकदारहरू हुन्छन् होला नि होइन यसको पनि?
कृषिकै जीप छ, उनीहरू पनि ड्राइभर पनि छ, म्यानेजरहरू छन्, तिनीहरूले सबै ठाउँ यो जसको टनेल छ सबै जम्मा पारेर उठाएर उतै बुटोल पुर्याउँछ, रेन्डी पुर्याउँछ।
उठाएर कति रुपियाँ छ नि किलोको थाहा छैन अहिले?
किलोको खैको नि मन्डीमा त अलि सस्तो दिन्छ होला, नै भने 80 रुपियाँ किलो।
80 रुपियाँ किलो यहाँदेखि बेच्नुहुन्छ। ए ठिकै छ।
पारी पारीको देख्ने हो टनेलहरू बारी बारी। अब त्यस्तो
कता? ए ऊ उहाँ रहेछ एउटा। यो फेरि कता कता हो पहाड यो?
हाम्रो पारी पुरानो घर हो, वहाँ पारो पारी घुम्ती छ नि, हौ त्यतै पर्छ।
यो कता हो यो?
हाम्रो दाईहरू उयो छन्। यो लुम्पेक डाँडा हो, त्यो ठानेको ठान त्यो घाम लागेको टिर्लिक्कको छ्याक्क देखियो नि उता माथि छेरामा हौ, त्यहाँ ठाने ठान छ।
स्कुल स्कुल हो। ए थानीको थान। त्यो स्कुल होइन र त?
सट्ट ए लुम्पेकी ठानी बाजे बजेको ठान हो त्यहाँ। अलि माथिको चाउक अलि माथि त्यो घामबाट अलि यताको माथि चाउको देखियो भने त्यो कोट हो।
कोट। ए
दसैँमा पारापाठा काट्ने रमाइलो हुने त्यो माथि कोटमा फेरि उल्टो पाखा त्यो पल्लो छेडामा ठानी बाजे बजेको सट्टौटी देख्नुभएको रे माथि बुढी सट्टौटी जानुभएको
अँ माथि त गएन, उता त नजाने, बाटो अप्ठ्यारो छ होला।
तल सजिलै छ गएको।
सजिलै छ। अब यो पालि यस्तै हो, अर्को पालि यो पालि यहीँ भयो क्या मेन।
उता र त उता गुल्मी खैरिनीको बाटो निस्क्यो भने ओ त्यो बाटो निस्केर यता बुढी सट्टौटी उता पारीको यहीँ पारीबाट निस्क्यो है बाटो त्यो।
ए ल धन्यवाद बाजे, धन्यवाद जानकारीको लागि। ल
यो कुड्डारा भन्छन्, उता पारीकोलाई लेउवा भन्छन्। गाउँ उता पाखा छ, त्यो लेउवाको भिर हेर्नु त खर काटेर ल भ्याइसके।
टाटे भइसक्यो। टाटे बाघ। ल